नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफटरनुन न्यूजमा स्वागत छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल चिनियाँ राष्ट्रपति सी जिनपिङको भ्रमणको बेला प्रभावित हुने भएको छ। नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफटरनुन न्यूजमा स्वागत छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल चिनियाँ राष्ट्रपति सी जिनपिङको भ्रमणको बेला प्रभावित हुने भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल भए पनि राष्ट्रपतिको विमानको कारण विमानस्थलको 80% भाग पूर्ण रूपमा ढाक्ने भएकोले अन्य विमानहरूलाई उडान र अवतरण गर्न समस्या हुने भएकोले प्रभावित हुने भएको हो। असोज 25 र 26 गते हुने दुई दिने भ्रमणको क्रममा विमानस्थल 24 घण्टा भन्दा बढी प्रभावित हुने भएकोले अन्तर्राष्ट्रिय उडानहरू समेत प्रभावित हुनेछ। अब आफटरनुन न्यूजका हेडलाइन्स। चिनियाँ राष्ट्रपतिको विमान अवतरण हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान र अवतरण प्रभावित हुने, 24 घण्टाभन्दा बढी समस्या हुने। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर भगवान कोइराला सहित 3 जनाको नाम सिफारिस, कोइरालाको नाम पहिलो नम्बरमा। दशैंको छैटौं दिन आज कात्यायनी भगवतीको पूजा अर्चना गरिँदै देवी मन्दिरमा भक्तजनको घुइँचो। सिंगापुरमा भएको टी20 श्रृङ्खलाको उपाधि जिम्बाब्वेले जित्यो। अन्तिम खेलमा सिंगापुर 8 विकेटले पराजित। र आफ्नो राजनीतिक प्रतिद्वन्द्वी विरुद्ध अनुसन्धान सुरु गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीनसँग आग्रह, महाअभियोग प्रक्रियाको विरोध।